जय मसीह। देश विदेशमा रहनुहुने आदरणीय प्रभुका जनहरू लगायत सम्पूर्ण नेपाली दाजुभाइ लगायत देश विदेशमा रहनुहुने सम्पूर्णमा जय मसीह। फेरि पनि म नेपालबाट म नोहम ढकाल फेरि आयो न्यू लाइफ मिनिस्ट्री स्याङ्जा नोहम ढकाल च्यानलद्वारा तपाईँको बिचमा उपस्थित हुँदा आएको छु। र तपाईँहरूले यदि यो युट्युब अनि आज पहिलोचोटि यदि हेर्दै हुनुहुन्छ भने तपाईँले लाइक, सेयर अनि कमेन्ट, सब्सक्राइब गरिदिनु भएको भए अझै मलाई केही कुरा तपाईँले मलाई सिकाउनको निम्ति र तपाईँहरूले केही कुरा अझै मलाई तपाईँ परमेश्वरको वचनलाई अनि सिक्ने सिकाउनेमा परमेश्वरले आज यो ठाउँमा परमेश्वर राख्नुभएको कारणले गर्दा तपाईँको बिचमा र फेरि यो समय तपाईँको बिचमा यो युट्युब माध्यमद्वारा अनि आएको छु र आशा विश्वास गरेको छु तपाईँहरू सबैजना आराम हुनुहुन्छ भन्ने म विश्वास गर्दछु। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। हुन्छ, आज यो समय परमेश्वरले तपाईँलाई मलाई बोलाउनु भएको छ र त्यसै कारणले गर्दा परमेश्वरले हर समय नडराऊ भन्नुहुन्छ, हामीलाई उत्साह दिनुहुन्छ, बल शक्ति सामर्थ्य दिनुहुने परमेश्वर भएको कारणले गर्दा आज तपाईँ र आज हामीले विश्वास गरेको परमेश्वरलाई हामी कसरी उचालिरहेका छौँ र कसरी प्रशंसा गरिरहेका छौँ। त्यस कारणले गर्दा आज यो समय परमेश्वरको वचनलाई हामी हेर्नेछौँ र नडराऊ भन्ने शीर्षकद्वारा आज तपाईँले मैले परमेश्वरको वचनलाई सुन्नेछौँ। धन्यवाद। फेरि यो समय म परमेश्वरको वचनमा जानेछु र यशैयाको पुस्तक 41 अध्यायको 8 र 9, सरी 9, 10, 11 पदलाई म हेर्नेछु। यशैयाको पुस्तक 41 को 9बाट हामी हेर्नेछौँ र तपाईँहरूसँग बाइबल छ र तपाईँहरूले लेबरीति बाइबल पढ्न सक्नुहुन्छ। परमेश्वर के बोल्दै हुनुहुन्छ यो समय परमेश्वर तपाईँ मसँग बोल्दै हुनुहुन्छ। त्यही कारण गर्दा यहाँ लेखेको छ यशैया 41 को 9 पद भन्छ, तँलाई मैले पृथ्वीको अन्त्यदेखि समातेर ल्याएँ र पृथ्वीको पल्लो छेउदेखि तँलाई बोलाएँ। मैले भने त मेरो दास होस्, मैले तँलाई छानेको छु र तँलाई इन्कार गरेको छैन। है, परमेश्वर भन्नुभएको छ म तँलाई बोलाएँ, मैले तँलाई पृथ्वीको अन्त्यदेखि समातेर ल्याएँ। है, त्यही कारण परमेश्वरलाई तपाईँ र मलाई पृथ्वीको अन्त्यदेखि उहाँ तपाईँ मलाई समातेर ल्याउनु भयो, उहाँ बोलाउनु भयो, उहाँ तपाईँ मलाई सामर्थ छान्नुभयो। प्रियहरू, आज तपाईँमा छानिएका मध्येभित्र पनि पर्दछौँ। है, त्यो कारण आज उहाँको महिमा गर्नको निम्ति तपाईँ र मलाई परमेश्वरले छान्नुभयो र बोलाउनु भएको छ। है, त्यस कारण आज तपाईँ र मलाई परमेश्वरले हर समय तपाईँ मसँग उहाँ रहनुहुन्छ। कि तपाईँले आज परमेश्वरले मलाई बोलाउनु भयो भनेर भन्ने क्रममा के तपाईँले मैले परमेश्वरलाई कतै भुलि त पठाएका छैनौँ? त्यही कारण अब तपाईँ र मैले उहाँको आवाज सुन्ने समय छ र तपाईँ मैले जहाँ छौँ त्यहाँ परमेश्वरको महिमा गर्ने परमेश्वरले तपाईँ र मलाई नै यो ठाउँ नियुक्त गर्नुभएको छ। है, तपाईँ यदि विदेशमा हुनुहुन्छ या स्वदेशमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, तपाईँ जे काम गर्दै हुनुहुन्छ त्यहाँ परमेश्वरले तपाईँलाई मलाई त्यो कामको निम्ति बोलाउनु भएको छ र त्यो जिम्मेवारी दिनुभएको छ। त्यही कारण अब तपाईँ मैले इमान्दारिता साथ ती काम गर्नुपर्ने समय हो प्रियहरू। त्यही कारण यहाँ 10 पदले भन्दछ, यसैले नडरा किनकि म तँसित छु। है, परमेश्वर भन्नुहुन्छ यसरी नडरा म तँसित छु। प्रियहरू, तपाईँले आज हामी कहिले एक्लो भएको महसुस हुनसक्छ, कहिले विभिन्न खाँचो अभाव हुनसक्छ, कहिले तपाईँ कोही जात नभएको जस्तो हुनसक्छ। त्यहाँ तपाईँ र मसँग परमेश्वर हुनुहुन्छ, तपाईँ मसँग परमेश्वर बोल्नुहुन्छ र तपाईँ मेरो खाँचो अभावमा हरेक समय उहाँले तपाईँ मलाई सहायता गर्नुहुन्छ। त्यसरी भन्नुभएको छ, यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ। है, निरुत्साहित कमजोरी नहो। तपाईँ मलाई कहिले पनि कमजोरी हुनको लागि परमेश्वर बोलाउनु भएको होइन। हर समय खुसी उमङ्ग परमेश्वर तपाईँ मेरो जीवनबाट उहाँ चाहनुहुन्छ। तपाईँ मेरो परमेश्वर जीवित र जिउँदो परमेश्वर हुनुहुन्छ, ताकि उहाँमा विश्वास गर्नेले कहिल्यै पनि निराश हुनु पर्दैन, कहिले पनि एक्लो हुनु पर्दैन, किनकि हर समय परमेश्वरले तपाईँ मलाई सँगै रहेको चाहनुहुन्छ। त्यही कारण परमेश्वरले यो मौका दिनुभएको छ। भन्छ निरुत्साहित नहो, है, कमजोर भयो निराश हुनुपर्ने छैन प्रियहरू। तपाईँहरू म त ज्योतिका सन्तान हो नि, हैन। त्यही कारण परमेश्वरले भन्नुहुन्छ तिमीहरू ज्योतिका सन्तान हो। त्यही कारण जब ज्योतिको नजिक के हुन्छ, हरेक प्रकारका कुराहरू हुनेछन्। त्यही कारण उज्यालोमा कुनै पनि अन्धकार लुक्दैन।
त्यही कारण यो समय परमेश्वरले तपाईँ मलाई भन्नुहुन्छ, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। हेर्नुहोस् त, तपाईँ मलाई कति कुराहरू बोल्नु भएको छ यो समय, बलियो बनाउने, उत्साहित बनाउने, सहायता गर्ने, सामर्थ्य दिने परमेश्वरको प्रतिज्ञा छ प्रियहरू। त्यही कारण यहाँ भन्नुभएको छ कि उहाँ भन्नुहुन्छ, म तँलाई हर समय के गर्छु, उहाँले बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। प्रियहरू, तपाईँ र मलाई बल दिनुहुने, शक्ति सामर्थ्य दिनुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ मलाई हर समय बलवान बनाउने, सहायता गर्नुहुने त्यहाँ परमेश्वरले तपाईँ मलाई मौका दिनुभएको छ। उहाँ भन्नुहुन्छ, म सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। प्रियहरू, आज तपाईँ र मलाई परमेश्वरले सम्हाल्नुहुने, सहायता गर्नुहुने, धार्मिकताको दाहिने हातले तपाईँ मलाई सम्हाल्नुहुने परमेश्वरको वचनको प्रतिज्ञा छ। प्रियहरू, के तपाईँ अझै पनि परमेश्वरलाई चिनेर पनि निराश त हुनुभएको छैन? के तपाईँ परमेश्वरलाई पाउँदा पनि तपाईँ कहिले आफूलाई अभाव भएको महसुस त गर्नुभएको छैन? परमेश्वरले तपाईँ मेरो जीवनबाट कहिले एक्लो भएको महसुस त बनाउनु भएको छैन? प्रियहरू, परमेश्वर कहिले पनि त्यो बनाउनुहुन्न। परमेश्वर कहिले पनि एक्लो छोड्नुहुन्न। परमेश्वर हर समय तपाईँ मलाई उत्साहित, उमङ्ग, शक्ति र सामर्थ्य दिनुहुने उहाँको वचनको प्रतिज्ञा छ। प्रियहरू, कहिले पनि एक्लो छान्नुहुन्न, किनकि आज जतिले प्रभु येशूलाई प्रभु र मुक्तिदाता भएर उहाँलाई प्रभु भनेर ग्रहण गर्नुभएको छ, विश्वास उहाँमाथि भरोसा गर्नुभएको छ, उहाँ तपाईँ मेरो जीवनबाट अनन्त जीवन दिनुहुने परमेश्वर हुनुहुन्छ। त्यस कारण गर्दा यो समय भनेको परमेश्वरले तपाईँ मलाई हर समय सहायता गर्नुहुने, उहाँको दाहिने हात, उहाँले धार्मिकताको दाहिने हातले तपाईँ मलाई सम्हाल्नुहुने परमेश्वर हुनुहुन्छ। त्यही कारण प्रियहरू, हामी कोही पनि डराउनु पर्दैन, किनकि समय परमेश्वरको महिमाको लागि हुनेछ। कारणले गर्दा तपाईँ परमेश्वरमा विश्वास गरेका कारणले एक्लो भएको महसुस हुन सक्छ, निराश भएको हुन सक्नुहुन्छ। त्यता यहाँ 11 पद भन्छ, तँदेखि रिसाउनेहरू सबै निश्चय नै लज्जित हुनेछन् र शर्ममा पर्नेछन्, त्यो विरोध गर्नेहरू केही न केहीका हुनेछन् र नष्ट हुनेछन्। प्रियहरू, आज तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग नजिकता भएको कारणले गर्दा, परमेश्वरको नजिक उपस्थितिमा भएको कारणले गर्दा आज तपाईँ मेरो जीवनबाट परमेश्वरमा महिमा लिन चाहनुहुन्छ। आज तपाईँ मलाई बोलाइएर चुनिएका छानिएका व्यक्तिहरू हौँ। त्यही कारण म भन्छ, मैले तँलाई पृथ्वीको अन्त्यदेखि समातेर ल्याएँ र पृथ्वीको पल्लो छेउदेखि तँलाई मैले बोलाएँ। मैले भने त मेरो दास होस्, मैले तँलाई छानेको छु र म तँलाई इन्कार गरेको छैन। फेरि कहिले तपाईँले परमेश्वर विश्वास गरेर पनि कहिले पछि त हट्नुभएको छैन? हो, तपाईँको परिवारको कारणले गर्दा, आफ्नो आर्थिक समस्याले गर्दा, गाउँ समाजको कारणले गर्दा तपाईँ यदि परमेश्वरमा यदि पछि हट्नुभएको छ भने आज नै प्रभु भन्नुभएको छ, म तँलाई इन्कार गरेको छैन, म तँलाई इन्कार गरेको छैन, म तँलाई बलियो पार्ने, सहायता गर्ने उहाँको हरेक समय भन्छ। यसै नडरा होइन, नडराएर परमेश्वरमा खुसी रहने, परमेश्वरमा आनन्द गर्ने समय हो प्रियहरू। त्यही कारण परमेश्वरले तपाईँ मेरो जीवनबाट यी कामहरू गर्दै हुनुहुन्छ। के तपाईँ म परमेश्वरलाई यो जीवन सुम्पिएका छौँ त? है, तपाईँले आज परमेश्वरको वचन हामी हेर्नेछौँ र यशैया 43:2 पदमा फेरि पढ्नेछु। यशैया 43:2 पदले भन्दछ, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैन, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई वशमा पार्ने छैन। पानीबाट भएर हिँड्दा, खोलाबाट भएर हिँड्दा र आगोबाट हिँडेर जाँदा हैन डर्ने छैनस्। प्रियहरू, जब दानियलको पुस्तकमा हामी हेर्छौँ, त्यहाँ तीनजनालाई जब आगोको भट्टीमा हालिदिएको थियो, उनीहरू परमेश्वरको डर भयमा थिए, परमेश्वरको डर भयमा रहेका थिए र त्यहाँको राजाले जुन तिनीहरूलाई जुन दण्डवत गर्नको लागि त्यहाँ अनि आगो भट्टीमा जलाउने कुराहरू थियो, प्रियहरू, जो परमेश्वरको धार्मिकताको पछि लाग्दछ ऊ कहिले पनि डराउने छैन प्रियहरू। त्यही कारण आज यो समय तपाईँहरू सामु यो परमेश्वरको वचन लिएर आउने परमेश्वर मौका दिनुभएको छ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। यसै उत्साहित वचन परमेश्वरले मलाई धेरै वचन दिनुहुन्छ। त्यही कारण कति समयमा म तपाईँको बिचमा आउने कोसिस गर्छु, तर आउन सकिरहेको हुँदैन प्रियहरू। कति मेरो इन्टरनेटको समस्या हरेक कुरा हुन्छ, तर पनि परमेश्वरले मलाई सबै कुरामा उहाँले मलाई आशिषमा राख्नु भएको छ। कारण म यो समय भए पनि परमेश्वरको जीवित वचनलाई यो छोटो समय परमेश्वरको वचन लिएर आउने परमेश्वरले मौका दिनुभएको कारणले गर्दा यो समय परमेश्वर तपाईँको बिचमा यो युट्युब च्यानलद्वारा आएको छु र तपाईँहरूले यो वचनद्वारा पनि पाएको आशिष र सल्लाह सुझाव पनि दिनुभयो भने परमेश्वरको आउने दिनमा अझै उत्साहका वचनहरू लिएर आउनको लागि परमेश्वर सहायता गर्नुहुन्छ र तपाईँको प्रार्थनाको अपेक्षा गर्दछु। तपाईँ जहाँ जुन ठाउँमा हेर्नुहुन्छ प्रार्थना गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला। म तपाईँको सल्लाह सुझावको अपेक्षा गर्दै म यो समय तपाईँको बिचबाट बिदा हुन्छु। हस्त जय मसीह। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। परमेश्वरको हरेक महिमा अनि प्रशंसा भइरहेको होस् भन्दै म यो समय यो युट्युब च्यानलबाट अहिलेलाई म बिदा हुन्छु। जय मसीह, जय मसीह। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्।